भूकम्पको घाउमा बाढीपहिरोको नुन चुक, 300 परिवार विस्थापित, अस्थायी सेल्टरमा पनि सास्ती र चिन्ता। 3 वर्ष अघिको विनाशकारी भूकम्पको घाउ अझै पनि निको हुन नपाउँदै जाजरकोटमा फेरि बाढी पहिरोले ठुलो कहर मचाएको छ। गत साउन अन्तिम र भदौ पहिलो साता परेको अविरल वर्षाका कारण भेरी नगरपालिका, नलगाड नगरपालिका र जुनी चाँदे गाउँपालिका गरी 303 भन्दा बढी घर परिवार पूर्ण रूपमा विस्थापित बनेका छन्। पहिरोले घर पुरेका र उच्च जोखिममा परेका नागरिकहरू अहिले गाउँका सार्वजनिक विद्यालय, महिला आश्रम, अस्थायी टेन्ट र आफन्तको आश्रयमा रात बिताउन बाध्य छन्। जिल्ला प्रशासन कार्यालय जाजरकोटका अनुसार भेरी नगरपालिकाका मात्रै 237 पहिरो पीडित परिवार टेन्ट र विद्यालयका भवनमा कोचाकोच गरेर बसिरहेका छन्। त्यस्तै जुनी चाँदेका 60 परिवार र नलगाडका 6 परिवार घरबारविहीन भएपछि आफन्तको शरणमा पुगेका छन्। 30 साउनमा भेरी 2 रिसाङमा गएको पहिरोमा परी 4 जनाले ज्यान गुमाएका थिए भने 14 घर सखा भएका थिए। पहिरोको निरन्तर जोखिम बढेपछि पुरै बस्ती खाली गरेर मानिसहरू ज्यान जोगाउन सेल्टरतिर भागेका हुन्। पीडितहरू अस्थायी आश्रय स्थलमा पुगे पनि उनीहरूको सास्ती र चिन्ता भने थोरै पनि घटेको छैन। भेरी 2 बाँसपानीकी धनसरी कामीका अनुसार ओढ्ने ओछ्याउने बाहेक सरकारले अरू कुनै राहत वा व्यवस्थापन गरेको छैन। अन्नपात र घरसहित सबै पहिरोले बगाएपछि अब कसरी बाँच्ने भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। उता घुनस गाउँकी ढोलेनी पुन बिरामी अवस्थामै सेल्टरमै भुइँमा सुत्न बाध्य छिन् भने घरमा छाडेर आएका पशु चौपाया जोगाउन बिहान साँझ ज्यान जोखिममा राखेर जोखिमयुक्त बस्ती पुग्नुपर्ने बाध्यता छ। विस्थापितहरू लामो समयसम्म विद्यालयमा बस्दा बालबालिकाको पठन पाठन नराम्ररी प्रभावित भएका छन्। यही समस्यालाई बुझेर भेरी नगरपालिकाले मकैबारी फाँडेर अस्थायी सेल्टर बनाउने र प्रभावितहरूलाई स्थानान्तरण गर्ने काम सुरु गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्राविधिक सिफारिसमा रिसाङमा 19वटा अस्थायी संरचना बनाएको छ, जसको जग्गा भाडा नगरपालिकाले लुह्याउनेछ। तर एउटै कोठामा 8-8 जना कोचाकोच गरेर बस्नुपर्दा पीडितहरूको दैनिकी झन कष्टकर बन्दै गएको छ। बाढी पहिरोको वितण्डाले एकातिर ओत लाग्ने घर खोजेको छ भने अर्कोतिर मानवीय वियोगको पीडा थपिदिएको छ। पहिरोमा आफ्ना मान्छे गुमाएका पीडितहरूका घर नै नरहेकाले उनीहरू आफन्तको घरमा किरिया बस्न बाध्य छन्। चिसापानी र खलङ्गामा आफन्तको शरणमा किरिया बसेका परिवारहरूका लागि न त उचित सुताइ छ, न त जुठो बार्ने वातावरण नै। एकातिर शोक र अर्कोतिर शिविरको सामूहिक खाना तथा स्वास्थ्य समस्याले गर्दा किरियापुत्रीहरू थप थलिएका छन्। जुनी चाँदे गाउँपालिका 6 डोग्रामा सेती र छिर्के खोलामा आएको बाढीमा परेका दुईजना 64 वर्षीय देवबहादुर सिंह र 39 वर्षीय रचना थापा अझै बेपत्ता छन्। खोलाले 10वटा पानी घट्ट र 4 घर बगाएपछि बगर क्षेत्रका बासिन्दा भागाभाग भएका थिए। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयहरू खोजी कार्यमा खटिए पनि निरन्तरको वर्षा र दुर्गम भूगोलका कारण उद्धार र खोजीमा निकै समस्या भइरहेको छ। भौगोलिक रूपमा विकट मानिने जुने चाँदेमा बर्खायामका कारण कच्ची सडकहरू पुरै अवरुद्ध भएका छन्। गाउँसम्म पुग्ने सवारी साधन ठप्प भएपछि पैदल मार्गबाटै पुग्नुपर्ने बाध्यता छ, जसले गर्दा राहत र उद्धार टोलीलाई प्रभावित क्षेत्रसम्म पुग्न निकै चुनौती थपिएको छ। स्थानीय प्रशासन र जनप्रतिनिधिहरू पैदलै भए पनि राहत सामग्री पुर्याउन र बेपत्ताको खोजी गर्न प्रयासरत रहेको बताउँछन्। आपत्तिको यो घडीमा केही गैर सरकारी संस्थाले भने राहतमा सघाएका छन्। सेभ the children र पाँच तारा युवा संरक्षक मञ्चको सहयोगमा भेरीका 200 प्रभावित परिवारलाई करिब 23 लाख रुपियाँ बराबरको तिरपाल, समर ब्ल्याङ्केट, किचन सेट र डिग्निटी किट जस्ता गैर खाद्य सामग्री वितरण गरिएको छ। तर यो राहत अल्पकालीन मात्रै भएकाले दीर्घकालीन पुनरुत्थानका लागि नागरिकहरूले सरकारको मुख ताकिरहेका छन्। विपत्तिको गम्भीरतालाई ध्यानमा राख्दै कर्णाली प्रदेश सरकारले प्रभावित क्षेत्रमा डाक्टर सहितको टोली र औषधि खटाएको छ। स्वास्थ्य सेवा कार्यालय जाजरकोटमा डाक्टर कुलराज साईको नेतृत्वमा अहेब, ल्याब सहायक र नर्सिङ अधिकृतको टोली खटाएको छ। मुख्यमन्त्री मङ्गलबहादुर शाहीले क्षतिको पूर्ण विवरण सङ्कलन भइरहेको र लगत्तै बजेटको व्यवस्था गरेर पुनर्स्थापना तथा पुनर्निर्माणको कामलाई अघि बढाउने प्रतिबद्धता जनाएका छन्। अन्ततः भूकम्पको घाउमाथि बाढी पहिरोको यो प्रहारले जाजरकोटवासीको उडीबास लगाएको छ। तथ्याङ्क सङ्कलन र आश्वासनको सरकारी चक्रभन्दा माथि उठेर विस्थापितहरूलाई तत्काल सुरक्षित आवास, सरकार खाना र स्वास्थ्य सुविधा पुर्याउनु अहिलेको मुख्य आवश्यकता हो। हिउँद नजिकिँदै गर्दा तिरपाल र टेन्ट मुनिको बासले सर्वसाधारणको ज्यान झनै जोखिममा पर्ने भएकाले राज्यले ढिलो गरी जाजरकोटका पीडितहरूको लागि स्थायी पुनर्स्थापनाको ठोस कदम चाल्नै पर्छ। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्कमा पढ्दै हेरेर सुन्ने गर्नुहोला। विवेक सुमित चाहन्छु। नमस्कार।
Extreme Energy Drink.